नमस्कार। आज हामी देवानी कार्यविधि कानुनका सामान्य सिद्धान्तबारे जान्नेछौँ है। कसरी लेख्ने, हामीले इक्जाममा आयो भने कसरी चाहिँ लेख्न सक्छौँ त र इक्जामसम्म हामीले कसरी सम्झिन सक्छौँ भन्ने विषय आज हामीहरूले जान्नेछौँ। हाम्रो देशको बाहिरको माहौलै अर्कै छ है, अनि हामीहरूको यहाँ भित्रीको माहौल अर्कै छ। फेरि देशमा को प्रधानमन्त्री बन्छ भन्ने डर छुट्टै छ, हामीलाई चाहिँ कसरी पढेर हामी नाम निकाल्न सक्छौँ लोकसेवामा भन्ने डर छुट्टै छ। ल, it's okay है। देवानी कार्यविधि कानुनका सामान्य सिद्धान्तबारे आज हामीहरू छर्लङ्ग हुन्छौँ। 11वटा छन्, यो 11का 11वटा, चाहे तलदेखि लेख्नु परोस् चाहे माथिदेखि लेख्नु परोस्, जहाँदेखि लेख्न परे पनि 11वटा देवानी कार्यविधि कानुनका सिद्धान्तलाई आज हामी पानी बनाउनेवाला छौँ, पानी है। ल, एकमा छ सुनवाई खुल्ला इजलासमा हुने भनेको छ कि सुनवाई खुल्ला इजलासमा हुने है। सुनवाई खुल्ला इजलासमा हुने भनेको छ। के हो यो इजलास भनेको थाहा पाउनु भएको छ? इजलास भनेको अदालतकै एउटा पाटो हो है, अदालतै भनिँदैन। धारा 237मा संवैधानिक इजलासको बारेमा चाहिँ व्यवस्था गरेको छ। यसमा चाहिँ एकजना हाम्रो प्रधान न्यायाधीश सहित 4जना न्यायाधीश, जम्मा टोटल 5जना चाहिँ रहन्छन् यहाँभित्र। यो चाहिँ सर्वोच्च अदालतको मातहतमा है, सर्वोच्च अदालतभित्रै भनौँ न एउटा संवैधानिक इजलास छ। अनि अरू चाहिँ हाम्रो 7वटा प्रदेशमा, प्रत्येक प्रदेशमा काहीँ 1, काहीँ 2, काहीँ 3, काहीँ 4वटा गरेर टोटल 18वटा संवैधानिक इजलासहरू रहेका छन्। त्यो संवैधानिक इजलासको बारेमा हामीले अदालतको तह संरचना र क्षेत्र अधिकार पढ्दाखेरि हामीहरूले प्रष्टसँग पढ्नेवाला छौँ। संवैधानिक इजलास भनेको यो सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र सम्बन्धी विवादहरू उत्पन्न भयो भने यहाँबाट निरूपण हुन्छ अथवा समाधान गर्ने हो है। अनि त्यसपछि प्रतिनिधि सभाका सदस्यहरूको निर्वाचन प्रणालीमा तिनीहरूको योग्यता अनि प्रदेश सभाका सदस्यहरूको योग्यता सम्बन्धी विवादहरू केही त्यो विषयमा विवाद उत्पन्न भएको खण्डमा यहाँ जान्छन्, अदालतमा जाँदैनन्, संवैधानिक इजलासबाट तिनीहरूको फैसला हुनेवाला हो है। संवैधानिक इजलास भनेको छ। दोस्रोमा अधिकार प्राप्त अदालतबाट हो सुनवाई हुने भनेको छ कि अधिकार प्राप्त अदालतबाट सुनवाई हुने भनेको छ है। अर्को 3 नम्बरमा भनेको छ अधिकार क्षेत्र शून्य नहुने भनेको छ कि अधिकार क्षेत्र शून्य नहुने भनेको छ। 4 नम्बरमा भनेको छ हक बेहकको प्रश्न अदालतबाट मात्र निरूपण गर्ने भनेको छ, हुने गर्ने है। 5 नम्बरमा भनेको छ कानुनी हैसियत सम्बन्धी विवाद नियमित अदालतबाट निरूपण हुने भनेको छ है। अर्को भनेको छ 6मा पक्षहरूको हैसियत समान रहने भनेको छ है।
7मा भनेको छ प्राङ न्यायको सिद्धान्त अवलम्बन गर्नुपर्ने। अब यो यहाँनिर कन्फ्युज हुन सक्नुहुन्छ, के हो आखिर प्राङ न्यायको सिद्धान्त भनेको भन्नुहुन्छ भन्नाले एउटै विषयमा दुई पटक चाहिँ मुद्दा चलाउन पाइँदैन भन्छ। त्यसो गर्नुभयो भने व्यक्तिलाई पनि भार पर्छ अनि अदालतलाई पनि भार पर्छ। त्यसैले एउटै विषयमा दोहोरो मुद्दा चाहिँ नचलाउने भन्छ प्राङ न्यायको सिद्धान्तले। एउटै विषयमा दुई पटक मुद्दा चलाइँदैन भन्ने चाहिँ यसले जनाउँछ है। 8मा पुनरावेदनको अधिकार हुने भन्छ है, पुनरावेदनको अधिकार हुने भन्छ है। अर्को फिरात पत्र दाबी गर्न हकदैया हुनुपर्ने भन्छ। बुझ्नुभयो कि नै? अर्को भन्छ मेल मिलाप वा मिलापत्र गर्ने मौका दिनुपर्ने भन्छ। अर्को भनेको छ निर्णयबाट हो पन्छिन नपाइने भनेको छ कि। अब यो 11वटा मैले सुई सुई त लेखेँ, तर कसरी सम्भव भन्नुहुन्छ भन्नाले यो रटेर सम्भव भएको होइन, यो एउटा टेक्निक लगाएर सम्भव भएको हो। के हो त्यो टेक्निक है, म सिकाउनेवाला छु हजुरलाई। यो मुलुकी देवानी कार्यविधि संहिता 2074 का कानुनी सिद्धान्तहरू सम्झिनको लागि हामीले पहिला अदालत मात्र सम्झिन्छौँ है। कस्तोमा भन्नुहुन्छ भन्नाले यो 5 सम्म हामीले अदालत मात्र सम्झिने कि यो 5 सम्म यहाँ हेर्नु है त, कसरी 5 सम्म अदालत मात्र सम्झिने भन्नुहुन्छ भन्नाले मैले अघि पनि भने इजलास भनेको एउटा अदालत जस्तै हो भने नि है, अदालतै होइन तर अदालतकै एउटा पार्ट हो संवैधानिक इजलास भनेको। यो पनि अदालतभित्रै पर्ने रहेछ हो अदालत। अर्को यहाँ त अदालत त भनेकै छ हो, अधिकार क्षेत्र भनेको छ नि, अधिकार क्षेत्र पनि त हामीले तीनवटा अदालतका अधिकार क्षेत्र त पर्छौँ नि हो। अधिकार क्षेत्र पनि के का मात्र रहेछन्? अदालतका मात्र रहेछन् हो। अनि हक बेहकको प्रश्न अदालतबाट मात्र निरूपण गर्ने भनेको छ। पाँचमा भनेको छ कानुनी हैसियत सम्बन्धी विवाद नियमित अदालतबाट मात्र निरूपण हुने। यो पाँचवटा विषयलाई हामीले अदालत सम्झ्यौँ। के के रहेछ? एउटा संवैधानिक इजलास हो, एउटा अधिकार प्राप्त अदालत, एउटा अधिकार क्षेत्र शून्य हो, अर्को भनेको हक बेहक, अर्को भनेको कानुनी हैसियत सम्बन्धी विवादहरू। यो पाँचवटा अदालतलाई मात्र सम्झिनु होला हो। अब त्यसपछि तीनवटा पलाई सम्झिने के त भन्नुहुन्छ भन्नाले एउटा भन्छ पक्षहरूको हैसियत समान रहने भनेको छ हो, अर्को भनेको छ प्राङ न्यायको सिद्धान्त भनेको छ अवलम्बन गर्नुपर्ने, अर्को भनेको छ पुनरावेदन गर्ने अधिकार हुने भनेको छ हो। यो तीनवटा पक्षहरूको प्राङ न्यायको पुनरावेदन। अर्को भनेको छ यही पकै पछिको फिरा दाबी गर्न अनिवार्य हकदैया हुनुपर्ने। फिरा दाबी गर्न हकदैया नभएको विषयमा तपाईँले फिरा दाबी गर्न मिल्दैन, हकदैया हुनै पर्यो। पीर मर्का हजुरलाई परेको हुनुपर्छ, यानि कि बाटोमा हिँड्ने मान्छेलाई पीर मर्का परेको छैन भने उसले फिरा दाबी गर्न पाउँदैन। जसलाई पीर मर्का पर्छ उसैले नै फिरा दाबी गर्नुपर्छ भन्छ, हकदैया हुनुपर्छ अनिवार्य। र अर्को भन्छ मेलमिलाप वा मिलापत्र गर्ने मौका दिनुपर्ने। अर्को भन्छ निर्णय गर्दाखेरि पन्छिन नपाइने, निर्णयबाट पन्छिन नहुने भन्छ हो। यो 11वटा सामान्य सिद्धान्तहरूलाई चाहिँ पाँचवटा अदालत, तीनवटा प, एउटा फ, एउटा न, एउटा म, एउटा न, एउटा म भनेर चाहिँ तपाईले सम्झिन सक्नुहुन्छ। र मैले देवानी कार्यविधि कानुनका प्रमुख विशेषताहरूलाई चाहिँ मैले राखिदिइसकेको छु, युट्युबमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसमा कुनै ठ्याक्क यो लजिकले सम्झिनुपर्छ भन्ने छैन। त्यहाँ चाहिँ हामीले सिलेबस भित्रै भएको कुरालाई कानुन खण्डको 5.2 देखि 5.7 भित्रका कुराहरूलाई चाहिँ हामीले त्यहाँ प्रमुख विशेषताको रूपमा सम्झिनु पर्नेवाला छ। अब त्यो कहाँ छ के छ भन्दाखेरि हजुरहरूले सिलेबस हेर्नुहोला। देवानी कार्यविधि कानुनका सिद्धान्त अथवा त्यहाँको प्रमुख विशेषताको बारेमा चाहिँ तपाईँले त्यो सिलेबसभित्र चाहिँ पाउनुहुनेछ। मैले त्यहीँ भित्रै बसेर अनि प्रमुख विशेषताहरू मैले लेखिदिएको छु, हजुरहरू गएर हेर्न सक्नुहुनेछ। Thank you.